हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई नेपालमा साक्षर जिल्लाको सङ्ख्या कति पुग्यो र के कुन कुन मितिमा साक्षर भयो त यसको बारेमा केही जानकारी दिन गइरहेकी छु। नेपालमा साक्षर जिल्लाको सङ्ख्या 65 पुग्यो। एकैछिन मेरो भिडियो हेरेर साथ दिनुहोला, कतै नजानुहोला है त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु होला। ढिला नगरी म सुरु गर्नतर्फ लागेँ। नेपाल सरकारले सञ्चालन गरेको साक्षर नेपाल अभियान अन्तर्गत हाल नेपालमा साक्षर जिल्लाको सङ्ख्या अहिलेसम्म 65वटा पुगेका छन् है साथीहरू। कति 2081 असोजसम्ममा 65वटा पुगेका छन्। अब स्थान हेरौँ, 65औं साक्षर जिल्ला कुन हो त? मुगु है। 65औं साक्षर जिल्ला मुगु। घोषणा मिति विक्रमसम्म 2081 असोज 7 गते है। 65औं साक्षर जिल्ला मुगु इक्जाममा सोध्न सक्छ। 65औं साक्षर जिल्ला कुन हो भनेर सोध्यो भने हामीले मुगु भनेर लेख्न सक्नु पर्यो है साथीहरू, सम्झिनु होला, इम्पोर्टेन्ट छन्। 64औं साक्षर जिल्ला कुन हो त? अब 64औं साक्षर जिल्ला कपिलवस्तु है साथीहरू। यसको घोषणा मिति विक्रमसम्म 2080 असार 31 गते है। विक्रमसम्म 2080 असार 31 गते, सम्झिनु होला साथीहरू। त्यस्तै गरी दोस्रो है, दोस्रो कुन हो त? कुन जिल्ला हो दोस्रो? ललितपुर है। दोस्रो साक्षर जिल्ला ललितपुर। घोषणा मिति विक्रमसम्म 2071 असार 9 गते है। सोध्न सक्छ साथीहरू, दोस्रो साक्षर जिल्ला कुन हो भनेर आयो भने ललितपुर भनेर लेख्न सक्नु पर्यो, सम्झिनु होला। दोस्रो साक्षर जिल्ला ललितपुर है। त्यस्तै गरी पहिलो साक्षर जिल्ला कुन हो त? नेपालको पहिलो साक्षर जिल्ला कुन हो? इक्जाममा सोध्न सक्छ साथीहरू, सोधेको पनि छ, सम्झिनु होला, इम्पोर्टेन्ट छ है। नेपालको पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक हो है साथीहरू, सिन्धुपाल्चोक। यसको घोषणा मिति कहिले हो त? सिन्धुपाल्चोकको घोषणा मिति विक्रमसम्म 2071 असार 2 गते है। सिन्धुपाल्चोक पहिलो भयो, यसको घोषणा मिति विक्रमसम्म 2071 असार 2 गते है। कुन रहेछ साथीहरू पहिलो साक्षर जिल्ला कुन रहेछ नेपालको? सिन्धुपाल्चोक। त्यस्तै गरी हामीलाई पूर्ण साक्षर जिल्ला पहिलो भनेर सोध्यो भने यहाँ नझुकिनु होला साथीहरू। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक भयो भने पहिलो पूर्ण साक्षर जिल्ला कुन हो त? फेरि ललितपुर हो है। पूर्ण साक्षर जिल्ला पहिलो भनेर सोध्यो भने ललितपुर भन्नु पर्यो, पहिलो साक्षर जिल्ला भन्यो भने सिन्धुपाल्चोक भन्नु पर्यो है साथीहरू, नझुक्किनु होला पहिलो र पूर्णमा। पूर्ण साक्षर पहिलो ललितपुर कहिले भयो त? घोषणा मिति विक्रमसम्म 2071 असार 9 गते है, सम्झिनु होला। त्यस्तै गरी तेस्रो प्रदेश कुन हो त? साक्षर तेस्रो प्रदेश कोशी प्रदेश है। कोशी प्रदेश विक्रमसम्मत 2079 भदौ 23 गते है, घोषणा भएको मिति। त्यस्तै गरी दोस्रो प्रदेश गण्डकी प्रदेश हो है साथीहरू। दोस्रो प्रदेश चाहिँ गण्डकी प्रदेश हो र यसको घोषणा मिति रहेको छ विक्रमसम्म 2078 असोज 24 गते है। त्यस्तै गरी पहिलो प्रदेश है, प्रदेशमा पहिलो कुन हो त? साक्षर प्रदेश बागमती प्रदेश हो है। नेपालको पहिलो साक्षर प्रदेश बागमती प्रदेश हो। घोषणा मिति कहिले भयो त?
विक्रम सम्वत 2078 असोज 11 गते है। सम्झिनुहोला साथीहरू, इम्पोर्टेन्ट छन्। नेपाल सरकारले आगामी 2 वर्षभित्र नेपाललाई साक्षर घोषणा गर्ने लक्ष्य लिएको छ। त्यस्तै गरी साक्षर जिल्ला घोषणा हुन साक्षरता दर 95% भन्दा बढी हुनुपर्ने व्यवस्था साक्षर वर्ष अभियान 2076 ले गरेको छ। भने पूर्ण साक्षरमा 100% नै साक्षरता रहनुपर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी नेपालको पहिलो पूर्ण साक्षर गाविस हेम्जा हो भने सम्झिनुहोला है साथीहरू, नेपालको पहिलो पूर्ण साक्षर गाविस हेम्जा, जिल्ला ललितपुर र नगरपालिका चाहिँ तानसेन हो है, तानसेन, पाल्पा तानसेन र अञ्चल चाहिँ राप्ती अञ्चल हो। यसलाई हेलतारा भनेर सम्झिने है साथीहरू। अब 2078 सालको जनगणना अनुसार साक्षरता दर बढी भएका जिल्लाहरू कुन कुन हुन् त? साक्षरता दर बढी भएका जिल्लामा काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन है। त्यस्तै गरी साक्षरता दर कम भएका जिल्लाहरू रौतहट, महोत्तरी, सर्लाही, हुम्ला, बारा हुन् है साथीहरू। हस् त साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।